सुनको लौरो दुबैको राजकुमारले दिएको, अरूलाई झटारो हान्दा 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 तर आफूलाई झटारो आउँदाखेरि सहन सक्दैनस् भनेर मैले बार बार भनेको थिएँ दुर्गा प्रसाईलाई। यो कुरा सुन्नुहोस्, पहिला अन्तिमसम्म सुन्नुहोस् साथीहरू। दुर्गा प्रसाईको सम्पूर्ण दुई नम्बरी धन्दाहरू यहाँ देखाइएको छ भिडियो मार्फत।
हुँदै नभएको जमिनको धनीपूर्जा सरकारी निकायमा पेश गरेर बीएनसी टिचिङ अस्पताल खोल्ने स्वीकृति लिएका झापाका व्यापारी दुर्गा प्रसाईले नेपाली पैसा हुन्डी मार्फत दुबई लगेर कम्पनी खोलेको कागज फेला परेको छ। प्रसाईले नेपालका विभिन्न ब्याङ्कबाट ऋण लिएको रकम कानुन विपरीत दुबई पुर्याएर कम्पनी खोलेको फेला परेका कागजातले पुष्टि गरेको छ।
कस्तो लाग्यो,
उनले गएको जेठ 13 गते दुर्गा प्रसाई इन्भेस्टमेन्ट कम्पनी एलएलसी नामक कम्पनी दुबईको अर्थ तथा पर्यटन विभागमा दर्ता गराएको कागज फेला परेको हो।
कस्तो लाग्दैछ दुर्गा प्रसाईलाई?
प्रसाईको कम्पनीले 1066607 नम्बरको व्यापारिक लाइसेन्स प्राप्त गरेको छ। जसअनुसार कम्पनीमा कुल 10 लाख दिराम अर्थात् 3 करोड 60 लाख नेपाली रुपैयाँ लगानी गरिएको छ। उक्त कम्पनीमा प्रसाईको 40%, उनका छोरा निराजन प्रसाईको 40% लगानी रहेको कागजातमा उल्लेख छ। त्यस्तै दुबईमै बस्दै आएका अर्का एक नेपाली नागरिकको 10% र स्थानीय राजपरिवारका सदस्य शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमको 10% सेयर रहेको छ। शेख मोहम्मद मक्तुम जुमा अल मक्तुम उनै व्यक्ति हुन् जसले नेपाल आउँदा प्रसाईलाई सुनको लौरो उपहार दिएको भनेर प्रचार गरिए पनि उनीहरूको सम्बन्ध सुन तस्करीसँग समेत हुन सक्ने शङ्का गरिएको थियो। प्रसाईलाई दुबईका नागरिक शेख मोहम्मद मक्तुम जुमा अल मक्तुमसँग चिनाजानी गराइदिने दुबईमै रहँदै आएका एक नेपाली नागरिक भएका कारण उनलाई 10% कम्पनीको सेयर दिइएको थियो। तर ती व्यक्ति नेपाल आएका बखत प्रसाईले प्रहरी प्रयोग गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्रन लगाई हिरासतमा राखेपछि उनीहरूको सम्बन्धमा खटपट सुरु भएको थियो। त्यही खटपटका कारण दुबईमा गरिएको अवैध लगानीको पोल खुल्ने डरले प्रसाईले गएको साउन 17 गते उनको नाममा रहेको 10% सेयर आफ्नै छोरा निराजन प्रसाईको नाममा फिर्ता लिएको कागजातबाट प्रस्टिएको छ। प्रसाईले 1512333 नम्बरको रसिद मार्फत 3460 दिराम अर्थात् करिब 1,25,000 नेपाली रुपैयाँ राजस्व तिरेर कम्पनीको 10% सेयर छोराको नाममा सारेका हुन्। कागजातमा उल्लेख भए अनुसार प्रसाईको परिवारको करिब 3 करोड 25 लाख नेपाली रुपैयाँ उक्त कम्पनीमा लगानी रहेको देखिएको छ।
ठ्याक्कै कस्तो लाग्यो त? यति कुरा सुनिसकेपछि तपाईँहरू पनि छक्क पर्नुभयो होला होइन?
उनले यो रकम गएको जेठ महिनामा हुन्डी मार्फत दुबई पुर्याएको दुबई स्थित हाम्रो स्रोतले जानकारी दिएको छ।
सधैँभरि आफूले गरेको अपराध लुकाउनको लागि अरूलाई मात्रै अपराधी देख्ने मान्छेहरू हुन्।
यता सम्पत्ति शुद्धिकरण विभागले समेत प्रसाईको आर्थिक गतिविधिबारे अनुसन्धान गरिरहेको बताएको छ।
जो निर्दोष छ, जो व्यक्ति आफ्नो सही बाटोमा हिँड्छ भने नि त्यो मान्छेले भगवानको नाम जपिराख्नु पर्दैन, भगवानको हात त्यसै शिरमाथि बसिरहेको हुन्छ।
किर्ते कागजात बनाई सरकार र ब्याङ्क समेत झुक्याएको प्रकरण सार्वजनिक भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत अनुसन्धान अघि बढाएको छ।
तर जो अपराधी छ त्यो मान्छेले खालि भाकल मात्रै गर्छ, कालिका माई कालिका माई कालिका माई भन्दै र मलाई यसरी गरिदेऊ भगवान, त्यसलाई सकाइदेऊ भगवान, त्यसलाई सकाइदेऊ भगवान, तिमीलाई कालो बोका चढाउँछु, कालो भाले चढाउँछु भनेर भन्छ। तर जो व्यक्ति सही र सत्यको बाटोमा हिँडेको हुन्छ नि, ऊप्रति भगवानले आफै हेरिरहेको हुन्छ। यो मान्छे सत्कर्म गरेर हिँडिरहेको छ, यो मान्छेलाई फसाउनु हुँदैन, यो मान्छेलाई सकिँदैन फसाउनु भनेर भगवानले पनि सकेको हुँदैन। तर जुन चाहिँ अपराधीहरू छन् नि, त्यस्ता व्यक्तिहरू भगवानको नाम लिएर बार बार जतौ भगवान म तिमीलाई कालो भाले चढाउँछु, सेतो भाले चढाउँछु, कालो बोका चढाउँछु, रातो बोका चढाउँछु भनेर बार बार भाकल गर्ने गर्छन् र आफ्नो जोगिने काम गर्छन्, भगवानसँग क्षमा माग्ने काम गर्छन्। तर हामी जस्तो सही र सत्यको बाटोमा हिँड्ने व्यक्तिलाई कसैले केही गर्न सक्दैन। देख्नुभयो त, दुर्गा प्रसाईलाई मैले भनेको थिएँ नि, यसको पनि अर्धनग्न आउँछ, तर यसले स्पष्टीकरण दिइसकेको छ। आमामा यस्तो स्पष्टीकरण दिएको छ। हामीले बार बार भनेको थिएँ, यसको सुनको लौरो पनि हुन्डी मार्फत पैसा पठाएर दुबईबाट, मैले भनेको थिएँ नि, दुर्गा प्रसाईले मान्छेको लासभित्र हालेर सुन ल्याएको छ। त्यति बेला यसको यस्तो जमेको थियो, यस्तो जमेको थियो, यो यति खतरनाक मान्छे हो। अहिले जुन यो सरकार आइसकेपछि यति धेरै खैला बैला भएको छ नि, यो पहिला एमाले र काङ्ग्रेस हुँदा एमाले र काङ्ग्रेसलाई ठुङ्गेको जस्तो मात्रै गर्थ्यो, तर यसले सबै त्यो एमाले काङ्ग्रेससँग मिलेर काम गर्थ्यो। अहिले यो यस्तो राष्ट्र भएको छ, यसको पनि एक एक पत्र बाहिर निक्लेको छ साथीहरू। हस्त नमस्ते।